मेरो आत्मादेखि नै मनुष्य जीवन पाएपछि केही न केही गरेर चाहिँ यो धरती छोड्नुपर्छ भन्ने मेरो मनमा लागेको हुनाले म बस्ने रामेटीमा पनि मैले 2.5 को एउटा चाहिँ पुरा तात्विक हिसाबको शुभ कार्य र अशुभ कार्यलाई चाहिँ एउटा भवन बनाएको छु।
हजुर। हजुर। हजुर।
त्यो भवनमा सबैको दान दिने र सहयोग गर्ने मान्छेहरूको शिलामा नाम राखेको छु।
हजुर।
त्यही अनुसार गुरुसित चाहिँ डुल्दै आफन्तहरूले चाहिँ यस्तो गुरु हुनुहुन्छ, यो हुनुहुन्छ, त्यहाँ जानुभयो भने तपाईँहरूलाई चाहिँ उहाँले राम्रो उपचार गर्नुहुन्छ भन्ने चाहिँ सल्लाह मिलेको हुनाले त्यही अनुसार चाहिँ गुरुमा आएर म यसरी जोडिन पुगेको छु।
हजुर।
मैले समस्या समाधान पनि गरेँ र गुरुबाट साह्रै मिलनसार गुरुको देख्दाखेरि पनि मलाई त्यति नै हुन्थ्यो। गरिब दुखीको चाहिँ सेवा गर्ने गुरुको, जसले जति जे गरे पनि उहाँले यति उति नभन्ने, हुनेसित लिने नहुनेसित सितैमा पनि उपचार गरेर खर्च वर्च दिएर पनि गुरुले चाहिँ यसरी पठाउने गरेको हुनाले उहाँको त्यो देख्ने बित्तिकै म प्रभावित भएँ र मेरो मन एकदम खुसी भयो। त्यो अनुसार नै गुरुलाई चाहिँ म आत्मादेखि नै विश्वास गर्छु। गुरुप्रति सबै प्रकारको धार्मिक, सामाजिक, आर्थिक र पारिवारिकहरूको समस्याको समाधान गर्ने उपायहरू चाहिँ गुरुबाट मैले धेरै बुझ्न पाएँ, धेरै नजिकबाट चाहिँ बुझ्न पाएको हुनाले र गुरुले आउनु, म उपचार तपाईँहरूको लागि गरिदिन्छु र मलाई एक पैसा पनि दिनु पर्दैन, तपाईँहरूले आएर तपाईँले राम्रो भएको खण्डमा मात्रै हो, नत्र आएर उपचार गरेर जानुहोला, मलाई एक पैसा पनि गर्नु पर्दैन भन्ने चाहिँ गुरुबाट भएको हुनाले नै म यति आभारित भएँ कि यति आभारित गुरुको म वर्णन गर्नै सक्दिनँ।
हजुर। हजुर।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने जय_होस टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय_होस टेलिभिजन मार्फत हामीले तपाईहरुमाझ विभिन्न क्षेत्रमा रहेका धर्म, संस्कार अनि सांस्कृतिक र विभिन्न पदमा रहनुभएका विभिन्न पाहुनाहरूसँगका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। आज पनि जय_होस टेलिभिजनको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ मेजरज्यू। मेजरज्यूको भनाइ के कस्ता छन् त? जय_होस टेलिभिजनप्रति उहाँको भनाइ के कस्ता रहेका छन्? यिनै विषयमा केन्द्रित रहेर मेजरसँगका छोटो मिठो संवादका कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय_होस टिभीमा।
जय होस्, जय होस्, जय होस्।
हजुरको परिचय?
म मेजर दुर्गाबहादुर थापा, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध रामेटीमा बस्छु।
हजुर। हजुरको जन्म नै काठमाडौँमा भएको?
मेरो जन्म नै काठमाडौँमा भएको हो।
हजुर।
मेरो पुर्खाहरू पनि यही काठमाडौँमै छन्।
हजुर। हजुरको बाल्यकाल चाहिँ के कसरी बित्यो स्पष्ट बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ अरू बालकको जस्तै त्यस्तै खेल्दै रमाउँदै चाहिँ बित्यो।
हजुर। अध्ययन कहाँसम्म पुऱ्याउनु भयो हजुरले?
मेरो अध्ययन चाहिँ अहिले आइएसम्म अध्ययन गरेको छु।
जब बाल्यकालदेखि आइएसम्म पढ्दाको त्यो पढाइमा गर्नुपर्ने सङ्घर्षहरू चाहिँ के कस्ता भोग्नुभयो?
अब बाल्यकालदेखि दुःख सुख हुँदै लड्दै पढ्दै भिड्दै आएर अहिले आइएसम्म अध्ययन गर्न पाउँदा म ज्यास्त खुसी छु।
हजुर। जागिर केमा खानुभयो? कति वर्ष खानुभयो?
मैले शाही नेपाली सेनामा चाहिँ जागिर खाएँ। म 18 वर्षको उमेरमा क्लर्क ट्रेडमा जागिर खाएको छु।
हजुर। कति वर्ष जागिर खानुभयो हजुरले?
मैले शाही नेपाली सेनामा 33 वर्ष नोकरी गरेँ।
हजुर।
जुन 33 वर्षको नोकरीको दौरानमा चाहिँ आर्मीले एउटा छनौट उसमा चाहिँ सहायक सेनानी पदमा म छनौट हुन पाएँ।
हजुर।
जो छनौट हुँदाखेरिको सफल देख्दा खुसी भएको थिएँ। जुन बेला ट्रेनिङ पिरियडमा चाहिँ दुःख सुख हुँदै लड्दै पढ्दै भिड्दै म जुन उसमा चाहिँ आज हो कि भोलि हुन्छ, मरिन्छ कि बाँचिन्छ भन्ने गर्दा गर्दै सहायक सेनानी पदमा मैले फुली लगाउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ।
हजुर। सुरुमा सिपाहीबाट जागिर सुरुवात गर्नुभयो, सिपाहीदेखि मेजरसम्म हुनुको सङ्घर्ष चाहिँ कति गर्नुभयो?
म क्लर्क ट्रेडबाट चाहिँ मेजरसम्म हुनुको लागि चाहिँ सङ्घर्ष मैले ज्यास्ता गर्नु पर्यो। यो सङ्कटकाल पिरियडमा पनि मैले जुन जुन ठाउँमा बाजुरा बझाङ बसेँ, जुन बझाङ बाजुरा बस्दाखेरि पनि म रात बिहान भन्न पाउने थिइनँ।
हजुर हजुर
म जुन बेला चाहिँ मैले त्यो सङ्कटकाल पिरियडमा चाहिँ धेरै दुःख कष्ट भोग्नु पर्यो र देश र नरेशको सेवा गर्ने मौका पाएँ।
हजुर
अरूसित लड्दै पढ्दै गर्दा गरेँ भने पनि सहायक सेनानी पदमा जागिर खाँदाखेरि चाहिँ ज्यास्ता दुःख पाइयो र यसो मेरो शरीर पनि कसैले फुकेर उ गरिदियो भने पनि म ढल्छु भन्ने चाहिँ मर्ने र बाँच्ने दोसाँधमा थिएँ।
हजुर
र त्यही बेलामा जुन फुली लगाउन पाउँदाखेरि ट्रेनिङ पिरियडमा ट्रेनिङ दिने उसले पनि ओस्तादहरूले पनि दुःख दिन्थ्यो। ज्यास्ता दुःख दिँदाखेरि चाहिँ जागिर छोडौँ छोडौँ भागौँ भागौँ जस्तो पनि हुन्थ्यो।
हजुर हजुर।
र जुन बेला चाहिँ आफूभन्दा माथिको अफसरहरूसित यो परेड देखाउन पाउँदा त्यो दुःख बिर्सिएर चाहिँ सुख सम्झियो, त्यही नै मलाई उ थियो।
सरकारी जागिर खानु उद्देश्य चाहिँ परिवारको कर कापमा जानुभयो कि आफ्नो रहरले जानुभयो?
म यो बाल्यकाल भन्दा पनि 18 वर्षको उमेर भएपछि साथीहरू आर्मीमा जागिर खान जानेमा त्यो लय लयमा गएर जागिर खाएँ।
हजुर
म त्यो लय लय जागिर खाँदाखेरि म त्यति जागिर खाने र मेरो ऊ पनि भएको थिएन। म इन्च फुट हाल्दा पनि नपुग्ने जस्तो थिएँ, मेरो छाती पनि पुग्ने थिएन।
हजुर
त्यही हिसाबमा पनि यो बच्चा हो, बढ्छ, यो हुन्छ, यसलाई चाहिँ लिनुपर्छ भन्ने र त्यहाँको उसले चाहिँ त्यो गर्दा म त्यसमा जागिर खाएँ।
हजुर। जय_होस टेलिभिजन चाहिँ एउटा धर्म, संस्कार अनि संस्कृतिलाई जोगाउनुपर्छ र हाम्रो यो रीतिरिवाजलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ भन्ने अभियानमा लागेको संस्था जय_होस टेलिभिजनका श्रद्धेय गुरु हरि बोहराज्यूलाई चाहिँ हजुरले कसरी भेटघाट गर्नुभयो, कसरी यहाँसम्म आइपुग्नु भयो हजुर?
मेरो आत्मादेखि नै मनुष्य जीवन पाएपछि केही न केही गरेर चाहिँ यो धरती छोड्नुपर्छ भन्ने मेरो मनमा लागेको हुनाले म बस्ने रामेटीमा पनि मैले 2.5 को एउटा चाहिँ पुरा तात्विक हिसाबको शुभ कार्य र अशुभ कार्यलाई चाहिँ एउटा भवन बनाएको छु।
हजुर हजुर हजुर
त्यो भवनमा सबैको दान दिने र सहयोग गर्ने मान्छेहरूको शिलामा नाम राखेको छु।
हजुर
त्यही अनुसार गुरुसित चाहिँ डुल्दै आफन्तहरूले चाहिँ यस्तो गुरु हुनुहुन्छ, यो हुनुहुन्छ, त्यहाँ जानुभयो भने तपाईँहरूलाई चाहिँ उहाँले राम्रो उपचार गर्नुहुन्छ भन्ने चाहिँ सल्लाह मिलेको हुनाले त्यही अनुसार चाहिँ गुरुमा आएर म यसरी जोडिन पुगेको छु।
हजुर हजुर। तपाईँ आफ्नो समस्या लिएर गुरुदेव भाटमा जोडिनु भयो, समस्या समाधान पनि गर्नुभयो।
मैले समस्या समाधान पनि गरेँ र गुरुबाट साह्रै मिलनसार गुरुको ऊ देख्दाखेरि पनि मलाई त्यति नै हुन्थ्यो। गरिब दुखीको चाहिँ सेवा गर्ने गुरुको जसले जति जे गरे पनि उहाँले यति उति नभन्ने, हुनेसित लिने नहुनेसित सितैमा पनि उपचार गरेर खर्च वर्च दिएर पनि गुरुले चाहिँ यसरी पठाउने गरेको हुनाले उहाँको त्यो देख्ने बित्तिकै म प्रभावित भएँ र मेरो मन एकदम खुसी भयो। त्यो अनुसार नै गुरुलाई चाहिँ म आत्मादेखि नै विश्वास गर्छु। गुरुप्रति सबै प्रकारको धार्मिक, सामाजिक, आर्थिक, पारिवारिकहरूको समस्याको समाधान गर्ने उपायहरू चाहिँ गुरुबाट मैले धेरै बुझ्न पाएँ, धेरै नजिकबाट चाहिँ बुझ्न पाएको हुनाले र गुरुले आउनु, म उपचार तपाईँहरूको लागि गरिदिन्छु र मलाई एक पैसा पनि दिनु पर्दैन, तपाईँहरूले आएर तपाईँले राम्रो भएको खण्डमा मात्रै हो, नत्र आएर उपचार गरेर जानुहोला, मलाई एक पैसा पनि गर्नु पर्दैन भन्ने चाहिँ गुरुबाट भएको हुनाले नै म यति आभारित भएँ कि यति आभारित गुरुको म वर्णन गर्नै सक्दिनँ।
हजुर हजुर। गुरुदेवसँग चिनजान भएको कति वर्ष भयो?
गुरुदेवबाट चिन्जान भएको मैले चाहिँ 8-9 वर्ष जति भयो।
हजुर
त्यहाँ आएर गुरुले चाहिँ रामेछाप कल्याणकारी सङ्घको चाहिँ सदस्य, आजीवन सदस्य म त्यहाँ बनेको छु र गुरुले एउटा मलाई सम्मान पत्र पनि दिइबक्सेको छ।
हजुर
गुरुप्रति मेरो धेरै आस्था र विश्वास छ र सबैलाई चाहिँ म के भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूको समस्याहरू समाधान गुरुबाट हुन्छ र गुरुमा आउनुभयो भने केही न केही तपाईँले चाहिँ सन्तोष लिएर जान सक्नुहुनेछ र तपाईँहरू सबैजना आएर चाहिँ गुरुलाई मा आउनुमा कुनै उ छैन, तपाईँलाई एक पैसा पनि लाग्दैन, गुरुबाट निःशुल्क पनि उपचार हुन्छ, त्यसमा कुनै उ छैन, तपाईँहरू आएर उपचार गराउनु होला।
हजुर हजुर। 8 वर्ष अघिदेखि गुरुदेवसँग चिनजान भएको छ र निरन्तर रूपमा गुरुदेवसँग भेटघाट पनि गरिरहनु भएको छ। जय_होस टेलिभिजन तथा रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य पनि बनिसक्नु भएको छ। अनि गुरुदेवले जय_होस टेलिभिजनप्रति गरेको कार्यक्रममा गरेको पूजापाठ प्रत्यक्ष देख्नु भएको छ। यो पूजापाठ चाहिँ हजुरलाई के कस्तो लाग्छ?
यो गुरुदेवले गरेको रामेछाप कल्याणकारी सङ्घको तर्फबाट र यो जय होस् टिभीको उसबाट चाहिँ गर्दाखेरि गुरुले जुन पूजापाठ गरेको धेरै मान्छेहरूलाई चाहिँ उपचारबाट सफल भएको देख्न पाउँदा र गुरुप्रति चाहिँ गुरुको आस्था र विश्वासबाट म धेरै आभारित भएको छु र सबै मान्छेहरू आएर गुरुलाई यहाँ गुरुको जुन जय होस् टिभीमा आउनुहोला, जय होस् टिभीमा आएर त्यो गुरुको प्रत्यक्ष उपचार गर्ने क्रममा हेर्नुहोस् र बुझ्नुहोस् अनि तपाईँहरूको स्वास्थ्य पनि लाभ गरेर जानुहोस्। त्यस्तै गरेर गुरुप्रति आएर गुरुको पनि उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्ने मेरो चाहना छ।
विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
जय होस् टिभीको माध्यमबाट गुरुले गरेको कार्यहरू शैली जुन गर्नुभएको छ त्यसमा मलाई धेरै राम्रो लाग्यो र गुरु मेरो घरमा पनि एक दिन लिएर गएको छु मैले।
हजुर,
गुरुप्रति विश्वास भएको हुनाले गुरुले मेरो घरमा आएर सबै कुरा गरिदिनु भयो, त्यसबाट पनि म धेरै आभारित छु र तपाईँहरू जय होस् टिभीमा आउनुहोस् र गुरुको सेवामा तल्लीन भई सफल जाओस् र धेरै धेरै सेवा पाउन सकुन् भन्ने यही मेरो चाहिँ प्रार्थना छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि हामी छुटौँ।
हो, जय होस्।
तपाईँलाई जय होस् टेलिभिजनबाट प्रसारण भएका यी कार्यक्रमहरू के कस्ता लाग्छन् र आगामी दिनमा जय होस् टेलिभिजनबाट के कस्ता कार्यक्रमहरू प्रसारण भए हुन्थ्यो भन्ने छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म अनि मेरो साथ एकैसाथमा बिदा हुन्छ। हवस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब